सरकार र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच लामो समयदेखि टसल छ। प्राधिकरणबाट कुलमानलाई हटाउने तयारी गरेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले कुलमानलाई बारम्बार स्पष्टीकरण सोध्दै आएको छ। कुलमान हटाउने प्रक्रिया स्वरूप मन्त्रालयले यही पुस 22 गते धम्कीपूर्ण नौबुँदे स्पष्टीकरण सोधेको थियो। पदबाट हट्न बाध्य पार्ने गरी विवरण माग्दै आएको मन्त्रालयले पछिल्लो समय तपाईलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। फरक मत राखेको भन्दै पदमुक्त गर्ने चेतावनी सहित 7 दिने अल्टिमेटम दिएर स्पष्टीकरण सोधेका ऊर्जा मन्त्री दीपक खड्कालाई कुलमानले लिखित जवाफ दिएका छन्। सरकारी निकायको कार्यकारी भएर प्राधिकरण सञ्चालक समितिको बैठकमा फरक मत राखेको, असहयोगी भूमिका खेलेको र विवाद गरेको भनेर समेत मन्त्रालयले उनीमाथि प्रश्न उठाएको थियो। जवाफमा कुलमानले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने उद्योगहरूको बिल जाँच गर्न ऊर्जा मन्त्री खड्काले बनाएको समिति अवैध रहेकाले त्यसको विपक्षमा मत राख्नु आफ्नो पदीय कर्तव्य भनी व्याख्या गरेका छन्। जवाफमा कुलमानले लेखेका छन्, प्राधिकरणले छुट महसुल लिने भनी गरेको निर्णय तथा जारी बिल बीजक उपर प्राधिकरण तथा विद्युत नियमन आयोगको नियम अनुसार सेवा शुल्क धरौटी राखी अधिकार प्राप्त निकायमा पुनरावलोकन गर्न सक्ने सुविधालाई समेत प्रभावित हुने गरी मन्त्रालयबाट उक्त जाँचबुझ समिति गठन हुनु निर्धारित विधि र प्रक्रिया सम्मत नहुनुका साथै क्षेत्र अधिकार विहीन भएको देखिएकाले विधिको शासन, संस्थागत हित एवं पदीय दायित्व र कर्तव्य पालना गर्दै सो सम्बन्धमा आफ्नो मत दर्ज गरेको हुँ। कुलमानले महालेखा परीक्षकको कार्यालय, सार्वजनिक लेखा समिति, विद्युत नियमन आयोग तथा विभिन्न अदालतका फैसला, आदेश अनि मन्त्री परिषदले समेत निर्णय गरेर डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता असुल गर्न भनेको प्रसंग समेत स्मरण गराएका छन्। साथै मन्त्रालयले माग गरेको विवरण समयमै बुझाएको पनि कुलमानको जिकिर छ। कार्तिक 13 गते मन्त्रालयले पठाएको 6 बुँदे विषयमा स्पष्ट पार्न भनिएकोमा सत्य तथ्य लुकाई असन्तुलित जवाफ र असम्बन्धित कागजात पठाएको आरोप अस्वीकार गर्दै उनले यथार्थ परख्ने विवरण पठाएको दावी गरेका छन्। गत भदौभित्र बुझाउनु पर्ने कार्यसम्पादन विवरण किन नपठाएको भन्ने विषयमा उनले बाढी पहिरोका कारण क्षतिग्रस्त संरचना पुनर्निर्माणका लागि अहोरात्र खट्नु परेका कारण उल्लेख गरेका छन् र पुस 24 गते मन्त्रालयमा यस सम्बन्धी विवरण पनि बुझाएको उनले बताएका छन्। उनले लेखेका छन्, मुलुकमा गएको बाढी पहिरोका कारण विभिन्न उत्पादन, प्रसारण तथा वितरण संरचना तथा लाइनहरू क्षतिग्रस्त भई विद्युत उत्पादन तथा आपूर्ति अवरुद्ध भएकोले सोको पुनर्निर्माण र सञ्चालन गर्न फिल्डमा समेत गई अहोरात्र खटिनु परेका कारणले सो विवरण पेश गर्न केही समय लागेको र तत्कालीन परिस्थितिलाई मनन गरी कार्य सम्पादन मूल्याङ्कन समितिबाट समेत माग भई नआएको अवस्था हुँदा हाल मिति 2081 9 महिना 24 चलानी नम्बर 746 को पत्र मार्फत त्यहाँको दर्ता नम्बर 3779मा दर्ता गरी पेश भइसकेको कार्यसम्पादन विवरणलाई विधिसम्मत मूल्याङ्कन गर्नुपर्ने बेहोरा अनुरोध छ। पूर्वनिर्धारित लक्ष्य, नतिजा र अङ्कभारलाई हेर्दा 98.99% प्राप्त हुने अवस्था रहेकाले अन्यथा कारवाही गर्नुपर्ने विषय आकर्षित नहुने, बरु प्रोत्साहन भत्ता पाउनुपर्ने कुलमानको तर्क छ। उनले भनेका छन्, कार्यसम्पादन विवरणमा तोकिएको लक्ष्य अनुरूप 98.99% अङ्क प्राप्त हुने गरी नतिजा तथा कार्यप्रगति हासिल भएको अवस्थामा नियुक्ति पत्र रद्द गर्ने भन्ने विषय आफैमा विधिसम्मत नहुने बेहोरा समेत निवेदन गर्दछु। कार्यसम्पादन विवरण मूलत कार्यकारी निर्देशकको प्रोत्साहन भत्तासँग सम्बन्धित रहेको र सो विवरण बुझाउन नियमित तथा आकस्मिक कार्यभार एवं संस्थाको अति जरुरी कार्यको लागि खटिनु परेकोले केही समय लाग्न गई भाद्र मसान्त पश्चात पेश भएकै कारणले सो कार्यसम्पादन विवरण मूल्याङ्कन हुनै नसक्ने र सेवा अन्त्य गर्ने आधार हुन सक्दैन। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकार बनेसँगै कुलमान सरकारको तारोमा पर्दै आएका छन्। हुन त नेपाल विद्युत प्राधिकरण एक स्वायत्त निकाय हो, तर राजनैतिक नेतृत्वले आफ्नो खटनपटनमा प्राधिकरण र यसको नेतृत्वलाई चलाउन खोज्दा समस्या देखिएको छ। देशको हितलाई केन्द्रमा भन्दा स्वार्थ समूहको हित अनुसार प्राधिकरणलाई प्रभावित गर्न खोज्दा प्रधानमन्त्री ओली र उनी नेतृत्वकै सरकारको नियतमाथि नै प्रश्न उठेको छ।